यहाँ के भइरहेको त? यहाँ ट्रेन छुट्न लागेछ।
यहाँ केही भइरहेको गाइज। जोयालाई फर्स्ट स्नोफल देखाउन लाने भनेर हो के यहाँ हतार हतारमा।
सिरक खै यसको?
त्यही लिएर आऊ के।
ए हुन्छ।
अँ। ल गाइज, हाम्रो 2024को फर्स्ट स्नोफल।
जाडो छ हौ बेबी।
जोयाको लागि चाहिँ फर्स्ट है।
यो तिम्रो।
हो, त्यो राइट हो। बेबी, जोया, हेर त।
तिमीले ओढ, तिमीलाई चिसो हुन्छ।
बाबा त्यो नानीलाई चिसो हुन्छ के, म यहाँ खिच्छु मात्र यहाँबाट।
त्यही ओढेर आउनु। हेलो। अरे दादा। अबि अबि अबि।
ल, जोयाको फर्स्ट स्नोफल।
के हो यो सानो?
ये।
के हो यो?
जोयालाई चिसो लाग्छ भनेर।
टाउकोमा हिउँ पर्यो। सानो, हेर त।
के होला भएर।
के रहेछ अलि त?
ग्याच ग्याच भयो।
के रहेछ बेबी?
वाउ, जोया हेर त कति धेरै परेको। आछु, चिसो भएछ। ए सानो।
सानो।
ये।
ए बिचरा कन्फ्युज भयो त।
One, two, three, two, three, A one, two, three. ये गाइस, बिहानको 4 बजीदेखि हिउँ परेको।
सानो हिउँ, जोयाको फर्स्ट स्नो। जाडो हुन्छ बे, भित्र जाऊँ है।
ल।
चिसो लाग्छ होला, तर बेर्दैछ पऱ्यो बिहान त।
ल गाइस, कस्तो मजाले पऱ्यो।
सानो, के हो यो?
पानी नपरेको भए बस्थ्यो।
चरी चरी। चरी चरी सानो। अरे हिउँलाई हेरेर के रहेछ बेबी?
कस्तो बाक्लो परेछ कि देखेछ कि देखेन। गाइस।
बिचरा ओ, ए, ए, आँ, पर्यो।
जाउँ।
आम्मो सानो, हेर त हिउँ परेको देख्यो हो?
परेको त नि।
यता हेर त झन्।
निदाएर टोल, निन्द्रा लाएर टोला खाके। क्यामेरामा देख्नु भएको छ कि छैन होला है हजुरहरूले, हिउँ चाहिँ बटटट्टै परेछ है। 2024को फर्स्ट हिउँ हाम्रो। निन्द्रा लाएर टोला खाएकै हो। हाई चान्यो, हाई चान्यो। बिचरा निन्द्रा लाग्दै थियो, खाना खायो, खाना त। ल, 2024को फर्स्ट हिउँ पनि है त। फेरि छोरी जोया। तर्सेको बिचरा। स्याइस। जोयाले अब बाहिर लान चिसो छ, के गर्ने साथीहरू?
देखेछ नि यहीँबाट हो। हाई आमा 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 आमा, आयो आयो।
मुनुनी, मुनुनी।
के भन्छ उ त बाबा?
मुनुनी, आ, निन्द्रा लाग्छ बिचरा। टोला खा, टोलाई टोलाई खाना खायो। पानी खुलाउँ त मम्मीहरूलाई। बिहाको ती हात हेर्नु न क्युट। फेरि गर त। इचे इचे गर न, इचे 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 गरी सानो, इचे इचे। ओइ, मुतेको कि हगेको त्यसरी?
गर्छ। बुन्टी कति नामो देखेको हिजो किनिदिएको चाचाले। उठाहाल्यो यसो गरेर। मङ्की खेलाउँदैछ। म चाहिँ घर सफा गर्दैछु। नानी भएपछि घर चाहिँ अलिकति सफाइ राख्नुपर्छ। अहिले त खासै घोडा टेकेर हिँड्न त थालेको छैन, त्यही पनि सरसफाइ त राख्नु पर्यो। पछि झन् अब घिस्रेर हिँड्न थालेपछि त झन् सफा राख्नुपर्छ है, बिरामी हुने चान्सेसहरू धेरै हुन्छ। ल हिउँ पनि रोकिसकेको छ फाइनल्ली। खाजासाजा खाएर बसेको, दिउँसोको 1 पनि बजिसकेको छ, कति छिटो है। अनि त्यही हो, अब म चाहिँ घर सफा गरेर मेरो भुन्टीलाई त एकछिन हेर्न आउनु पर्यो।
बाबासित जाने।
खेल्दा खेल्दै उठाइदिएर हो कि
मा ओ मा
किन रोको र? आनन्दले ह्याप्पी थियौ त।
बाबाले लान्छ भनेर के,
मैले काम भ्याएको छैन नि सानो, एकछिन
बाबाले लान्छ के भन्ने आँट गऱ्यो होला, बजाइले उठाइदिएको त।
मैले काम अलि भ्याएको छैन सानो। ल
लो यो ए बजाइको नि सानो, ए बजाइको नि खुट्टा
आमा कति नराम्री देखेँ कि, कति नराम्री देखेँ कि।
खुट्टा हे त, ए बजाइको नि चाचा, नानीको नि
चाच खाँदैछ। ल ल बाजेसँग बच, म भ्याएर आउँछु ल सानो।
नानीको नि।
चोया अब ल साथीहरू, बेलुकाको 5 बजिसकेको छ। सबै के हो बाबाको कपाल त छोरी तिमी र म एउटै भयो। हाई भनिदेऊ, ए गरिदेऊ, ए अँ अँ अँ। अनि कति क्युट खुट्टा झुन्डाएर बसेछन्। ल आजको खाना सबै पकाइसक्यो आमा सानीले, अब रोटी मात्रै बनाउन बाँकी छ है। यो चाहिँ आलु के भन्छ, के भन्छ छोरीहरूलाई, आलु करेली। अनि यहाँ चाहिँ मलाई कराईमा हालिदेऊ ल बेबी, कराईमा हालिदेऊ।
दबाई पाएपछि त परेकै जान्छ नि।
अनि होइन भाँडा किन जुठीको, फेरि थालमा खाऊ फेरि कराईमा खाऊ, दुइटा दुइटा जुठो हुन्छ। त्यही भएर आज दाल चाहिँ के हो बेबी?
साथीहरू, पहेँला लसुन जानेको।
पहिला दाल लसुने धानेको बेसरी खान्छ आमा छोरीले। ल निक एन्ड रोजीको आज ब्लग पनि त्यही भयो, बाहिरै निस्किएन।
यी यो चाहिँ नानीको जयाको फर्सी,
दबाई मात्रै फर्सी र दाल बनाइदिने हो।
फर्सी र दाल अनि भात।
मुख मिठाएको हेर्न
तर भोक लागेको के हो
ट्राई गरेर,
न खुलाउने,
तर अहिले दिएर त फेरि भरे भोक लाग्छ, फेरि खुलाउने, आधी आधी खुलाउने, 4 टाइम खुलाउनु थाल्यो भने त फेरि यो त मभन्दा कम भन्दा नि।
फेरि खुलाउने नि, के गर्नु फेरि मेरो दुध त्यति खान्न नि यसले।
ल त्यसो भए बनाऊ।
कसलाई खुलाएर खुलायो नि, यसलाई खानु मन लाग्दाखेरि यसलाई बसायो, यसलाई खाना बास्ना आएछ के,
हाममा छ नि हाममा।
खाना बास्ना आएपछि फेरि
मलाई नि कस्तो कफी खानु मन लाग्यो यार। केरा खाएँ अस्ति दिनको 5 दिनको केरा रहेछ मेरो ब्यागमा, 4वटा मात्रै। ल मिठो हो, मिठो, अँ खुसी भएको
के खानु
केराको लागि। त्यो दाँतले चौटै नटोकै, अलिअलि मात्रै खाने हो। चपाउनु नि पर्छ सानो। यता हेर त, ए यता हेर त, गर्ने हो है, यसो गरेर नो। उही आ गर्छ, यति चौटा त उडाइन्छ। उही चौटै खायो है। ए पुरै गल्दो रहेछ नि, मार्छ फेरि मलाई आमाले। ल भयो छोरी है, एकछिन एक्सर्साइज पनि गरेँ मैले।
मामा
खुसी भएको। यस्तो पाकेको केरा ठिक हुने रहेछ हौ। ल भयो भयो। भोक लागेछ।
यो चाहिँ गाइस भात, दाल, फर्सी, पहेँलो फर्सी।
यो मेसिन चाहिँ एकदम दामी है। हजुरहरूलाई पनि लिङ्क चाहिन्छ भने कमेन्ट गर्नु होला। एमाजोनमै किने, कति 45 पाउन्ड। हुकुम हुकुम।
उसलाई चाहिँ दाल चाहिँ एकदम मनपर्छ क्या, त्यो लसुनले झानेको दाल खानुहुन्छ कि हुन्न थाहा छैन है, तर उसलाई एकदम मनपर्छ लसुनले जानेको दाल। दालले के भन्नु, दाल, लसुनले जानेको दाल। नुन चाहिँ मैले कम हाल्छु, पछि हामी थपेर खान्छु। अनि फर्सी चाहिँ बोइल गरिदिन्छु। अनि भात, हामीले खाने भातलाई बिचको तातो निकालेर।
हुक्कम हुक्कम। यसको नलागेको कपडा केही छैन नि त, एउटा नयाँ चोखो क्या। मम्मीले जे लगाए पनि लगाइदिइहाल्छ, एक दुईवटा राखिदियो फेरि त्यसै राख्यो भने बिर्सिजान्छ अनि अट्दैन फेरि, हो नि त। त्यही भएर हुक्कुम हुक्कुम। मिठो भएछ।
पहेँलो फर्सी बेसी खान्छ उसले। अस्ति एउटा फर्सी यत्रो पुरै खायो, फेरि यो सेकेन्ड फर्सी हो।
अब खुसी भएको हेर न।
आजकल चाहिँ उसले दिउँसो मेरो दुध त्यति खान्न, बेलुका चाहिँ खान्छ।
राति त फेरि चुस्या चुस्यो फेरि आमामामा, एकछिन छुट्यो भने गर्छ हेरेको। अनि त्यसपछि आमाले यसो खोलेर ठस्स ठसाइदिन्छ अनि सुत्छ है। राति बुबु चाहिन्छ है तिमीलाई, गर्नुपर्छ है राति।
बिप्स पनि।
ऊ माथि कोठामा रहेछ त्यो निलो बिप्स उयो।
होइन, यहीँ छ। नचाहिने ए यो नि अब हुन्छ होला है।
छैन नि।
यस्तो लगाइदिएको पनि मन परेन नि फेरि अबि।
बेबी देऊ कि यहाँ यो खान लाग्यो। यहाँ खोजेर यो पो खान लागिरहेको।
ए मा त्यो खाऊ।
यात्रा जिब्रा। कति दह्रो हो क्या हात छोरी। यहाँबाट झिक्छ अप्ठ्यारो भयो।
हिजो चाहिँ राजमा र राजमा बोइल गरेको थिएँ, त्यो राजमा र भात ब्लेन्ड गरेको यति धेरै खायो। ल।
अब त बहिनीले पनि खाना खान सुरु गर्यो होला। खाना भन्नाले पिउरे।
अझ खुलाउनु भएन होला अझै।
हामीले त कति बजी खुलाएको है, भात खुला गरेर पनि डर लाग्ने कि।
6 मन्थ पुरा भएपछि बल्ल खुलाएको।
हामीले त कस्तो डर लाग्ने। चपाउ चपाउ चाहिँ सानो नि यसरी गरेर इम्पोर्टेन्ट चपाउन है, तर दाँतै त छैन, गिजाले चपाउला।
ए आमा ए।
हाकुम हाकुम, यता नफर्कनु छैन, ऐतिर खाऊ। हाकुम हाकुम।
हाकुम हाकुम।
मलाई पिट्छ फेरि यता हातले, यता हातले ट्याप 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 पिटिरहन्छ उयो हातले। तिमी अप्ठ्यारो भएन?
छैन, मलाई सजिलो, माथि हेऱ्यो भने झन् मलाई सजिलो हुन्छ।
मुनु नि आमा आमा।
ल गाइस, म चाहिँ हाम्रो भिडियोको रिप्लाई गर्दै थिएँ, भिडियोमा कमेन्टको रिप्लाई गर्दै थिएँ। अनि के अरे, गुरुङ समिका 9630ले चाहिँ के भन्नुभएको छ भने, जोयाको क्राडल क्याप कसरी हट्यो त्यो नि भनिदिनुहोस् न भन्नुभएको छ। त्यो चाहिँ यो बच्चाहरूको यो तालुमा त्यो पाप्रा हुन्छ नि, त्यो चाहिँ जोयाको चाहिँ फर्स्ट अफ अल कसरी कसरी आएको थियो भने, हामीले चाहिँ तेलमा सेक्दाखेरि आएको थियो होइन। फर्स्ट फर्स्ट तोरीको तेल लगाएपछि आएको थियो। अनि त्यसपछि पहिला चाहिँ घमाउरो आयो, अनि घमाउरो आएपछि चाहिँ त्यस्तो भएको थियो। अनि पछि चाहिँ मलाई एकजना साथीले चाहिँ मलाई भेट्न आउने बेला चाहिँ के भन्नुभयो भने, मेरो छोरीको पनि यस्तै थियो, अनि मैले त हातले निकाल्दै कोट्याउँदै फाल्दै गरेको, यो त जाँदैन रहेछ। तर जाँदा जान्छ, हाम्रो छोरीको अति धेरै थियो नि त है, अनि त्यो बिस्तारै जान्छ क्या। अनि छोरीले पनि चिलाउने, यसो यसो गरेर चिलाउने, बिस्तारामा पनि चिलाएर झार्ने। अनि उसले साथीले मलाई सजेस्ट गर्यो कि यो त यस्तो, यो त टाइम जान एकदम ढिलो हुन्छ, कोट्याउनु भने है। अनि इति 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 गर्दा गर्दै
नुहाउँदाखेरि गिलो हुन्छ।
अँ, नुहाउँदाखेरि गिलो हुन्छ। अन्त नुहाउँदाखेरि चाहिँ बच्चाहरू
मैले कति धेरै कोट्यायो है, यसरी राख्थ्यो है।
अँ, अनि हामीले बुढाबुढीले बुढाबुढीले तर बिस्तारै गर्नुपर्छ, सफ्ट तरिकाले के, यसरी क्वाम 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 गम गर्ने होइन, यस्तो बिस्तारै कोट्याउने होइन, बिस्तारै कुटु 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 यसरी के सफ्ट तरिकाले।
हुने गरी के।
नुहाएपछि झन् एकदम गिलो हुन्छ त्यो, नुहाएपछि एकदम इजी हुन्छ कि। त्यस्तो गर्दा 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 हामी बुढाबुढीले निकालेर फालिदिएको। अनि कस्तो अप्ठ्यारो लाग्ने कि त्यो देख्दाखेरि। अनि त्यही माथि हाम्रो छोरीको कपाल पनि थिएन, कपाल भएको भए त अब देख्दैन थियो, अलिक केही पनि व्यवस्था पनि हुन्थेन होला। अनि दिनदिनै देख्छ देख्छ है, कस्तो अप्ठ्यारो लाग्ने, यसरी छुँदा नि बर्र हुने के। अनि त्यसरी गएको है बहिनी। तपाईँहरूलाई अब कस्तो लाग्छ होइन? अब हामीले चाहिँ त्यसरी फालिदिएको हो, नत्र अहिलेसम्म त्यो बस्थ्यो होला। जान चाहिँ जान्छ अरे, तर एकदम टाइम लाग्छ अरे कि। कसैको त 1-2 वर्षसम्म पनि जान्न भनेर भनेको, 15 महिना 2 वर्षसम्म पनि जान्न भन्दाखेरि त म त हँ भएको कि होइन, कस्तो नराम्रो देख्छ नि त। हुन त त्यो आफ्नो टाइममा जान्छ जान त। अनि त्यसरी फालिदिएको, तर हल्का गरेर कि बिस्तारै यसो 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 गरेर फाल्नुपर्छ। तर एक दिन एक दिनमै फाल्ने होइन नि फेरि, एकदम के टाइम लगाएर आज एक दिन भोलि एक दिन बिस्तारै बिस्तारै थोरै थोरै झिकिदिन्थ्यो कि हामीले। तर
कपाल पनि निस्किन्थ्यो अनि दुख्यो कि जस्तो पनि लाग्ने।
कपाल पनि निस्किन्छ अलिअलि, त्यही भएर बी जेन्टल क्या। अनि अर्को बहिनीले चाहिँ के भन्नुभएको छ भने, म यो बेला पढिहाल्छु है। मनामिका देवान्सले के भन्नुभएको छ, "Please share the recipe of Zoya's food because I also have a daughter of 6 months old, but she doesn't want to eat and she cries a lot while eating time to little princess Zoya. Love to little princess Zoya" भन्नुभएको छ। 6 मन्थ्स भनेपछि हामीले पनि 6 मन्थदेखि सुरु गरेको होइन खाना खुवाउनु। ठ्याक्क 6 मन्थ पुरा भएपछि खाना खुवाउन सुरु गरेको। तर जोयाले त खान्थ्यो, त्यस्तो रुन्थेन। जस फर्स्ट फर्स्ट खाना चाहिँ हामीले चामलको पिठोदेखि सुरु गरेको थियौँ। यहाँ चाहिँ अर्ग्यानिक चामलको पिठो पाउँदो रहेछ बच्चाहरूको, अनि त्यो सुरु गरेको थियो, त्यो पनि खायो। अनि दोकानको प्युरीहरू खायो है। अनि दोकानको प्युरी चाहिँ अलिक खान मान्दैन थियो सुरुमा चाहिँ है। त्यो अर्ग्यानिक्स त्यो चामलको पिठो चाहिँ घरमै लिएर पकाउने हो, त्यो चाहिँ खान्थ्यो। अनि फर्स्टमा त्यो फर्स्ट वान विकसम्म चाहिँ अलिक खान मानेन, त्यसपछि चाहिँ अब बिचरा खान्थ्यो, मन परोस् नपरोस् खान्थ्यो। तर अहिले चाहिँ फाइनली जोया चाहिँ 7 मन्थ पुरा भइसक्यो। अहिले चाहिँ उसले मजाले घरमा पकाएको सबै खान्छ। अहिले चाहिँ बाहिरको खाँदैन जोयाले चाहिँ, गुड न्युज। अनि बाहिरको खाना छोडिसक्यो जोयाले। अहिले चाहिँ मैले घरमै अँ, अब म भन्दैछु कि पहिला सबै भन्नु पऱ्यो नि त डिटेलमा।
के खान्छ त्यो भन न।
अब चाहिँ भन्दैछु, मैले घरमा चाहिँ फ्रुट्स, मैले चाहिँ स्याउ र नास्पाती, एप्पल एन्ड पियर बोइल गरेर त्यो खुवाउँछु बिहान।
गर्ने भन।
त्यसलाई चाहिँ बोइल गरेर मैले सिटी लगाउँछु।
तासेर बोइल गर्ने।
त्यसलाई चाहिँ त्यो बाहिरको कभर फालेर मजाले धोएर सिटी लगाउने। अनि स्याउ र केरा चाहिँ एकछिनमा पाक्छ, त्यही भएर मैले
स्याउ र केरा।
स्याउ र नास्पति चाहिँ एकछिनै पाक्छ, त्यही भएर मैले दुई सिटी लगाउँछु। अनि दुई सिटी लगाएपछि तपाईँले बोइल गर्दा नि हुन्छ, तर मैले चाहिँ सिटी लगाउँछु।
उमाल्दा पनि हुन्छ।
बोइल गर्दा नि हुन्छ 10-15 मिनट्स। अनि ब्लेन्ड गरेर खुलाउनुहोस्। अनि दिउँसो चाहिँ अब हेरी हेरी हुन्छ, सधैँ एउटै हुँदैन, तर एभ्री टाइम धेरै एभ्री डे चाहिँ जोयाले चाहिँ नास्पति र एप्पल र पेयर चाहिँ खाएको हुन्छ, उसको बेस्ट हो यो चाहिँ। अनि खानामा चाहिँ फर्सी, स्क्वास, रेड स्क्वास, नेपालमा त जति पाउँछ नि त फर्सी त। तर हजुर चाहिँ कहाँदेखि हो बहिनी है?
फर्सी र
फर्सी त
फर्सीमा दाल।
फर्सी अनि काउलीफ्लावर, के अरे सरी फर्सी। फर्स्ट मेन्यु चाहिँ एप्पल एन्ड पेयर भयो। अनि सेकेन्ड चाहिँ डिनरमा चाहिँ के हुन्छ भने उसको कहिले फर्सी, पहेँलो फर्सी पाकेको, अनि पहेँलो फर्सीमा चाहिँ थोरै मुङ दाल अनि ब्रोकली हालेर बोइल गर्छु मैले, अनि त्यो बनाइदिन्छु होइन। अनि त्यसमा चाहिँ हामीले खाँदै गरेको त्यो हामीले पकाएको भात थोरै झिकेर त्यहाँ हालेर ब्लेन्ड गरिदिन्छु। अनि त्यो एउटा भयो होइन, पहिला त्यो खायो। अनि फेरि अर्को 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 टाइममा चाहिँ एभ्री डे फेरि एउटै एउटै खाँदैन नि फेरि। अनि अब आज फर्सी हालेको थियो भने त्यही मेनुमा फेरि भोलि गाजर हालिदिने के, गाजर, हरियो काउली।
त्यो चेयर त आधी फाक भएको हो।
होइन, डिजाइन त्यस्तै हो।
ए।
अनि गाजर, हरियो काउली अनि मुङ दाल बनाइदिन्थेँ होइन। अनि अहिले चाहिँ उसलाई हामीले खाएको एकदमै बास्ना आउँछ कि दालहरू के। अनि मैले चाहिँ प्याजले झानेको दाल, लसुनले झानेको दाल, जिम्बुले झानेको दाल उसलाई एकदम बास्ना आउँछ। अनि अहिले चाहिँ मैले दालहरू चाहिँ जुन त्यो खानामा फर्सी चामल, फर्सी के अरे फर्सी चामल अनि काउली बोइल गरेर सिटी लगाउँछु। सिटी लगाएपछि फत्त भएपछि चाहिँ ब्लेन्ड गर्ने बेला काउली अब के के हुन्छ त्यो हाल्यो। अनि त्यसमा चाहिँ त्यो ब्लेन्ड गरिसकेपछि चाहिँ अनि हामीले खाने दाल मिसाइदिन्छु के। यस्तो खान्छ, यस्तो खान्छ है दाल त।
दाल पनि मुङको दाल, राजमाको दाल, पहेँलो दाल, एभ्री डे चेन्ज मजाले खान्छ।
सबै दाल खान्छ, राजमाको दाल, मुङ दाल। अनि तर लसुनले झानेको खानु हुन्छ कि हुन्न थाहा छैन, तर उसलाई मनपर्छ, खुवाइदिन्छु।
बास्ना।
अनि झन् त्यो झानेको दालहरूसँग झन् यति धेरै खाइदिन्छ भात, पेटै फुट्छ क्या भन्ने डर लाग्ने गरेर खाइदिन्छ कि। अनि राजमा कहिले चाहिँ हामीले खाँदाखेरि राजमा पकाउँछु, अनि उसलाई पहिला थोरै नुन हाल्छु, किनकि बच्चाहरूलाई धेरै नुन खुवाउनु हुँदैन नि त, धेरै अब हामीले चर्को खान्छौँ नि त। अनि थोरै नुन हाल्छु, अनि पछि फेरि थप्छु कि मैले जोया पाकेपछि जोयालाई निकालिदिन्छु। अनि फेरि राइस र अब यिनीहरू त सानो छ, अब भातको सिटाहरू लामो लामो हुन्छ, अल्झिने डर हुन्छ, त्यही भएर दालहरू पनि राजमाको दाल ठुल्ठुलो हुन्छ, अब चोकिङ हुने डर हुन्छ, त्यही भएर ब्लेन्ड गरिदिन्छु भात र त्यो दाल ब्लेन्ड गरिदियो। अनि त्यसको त्यो दालमा त्यो झानेको फ्लेभरले उसलाई एकदम तान्दो रहेछ कि, अनि खान्छ मजाले। धेरै गफ भयो मेरो, काटिदेऊ ल निको। अनि त्यही हो, ट्राई गर्नुहोस् नयाँ नयाँ खानाहरू घरमा बनाएर।
अनि सुरु सुरु नानीहरू खाना त मान्छ, तर उयोलाई नि भुलाउनु त बेसरी पर्छ नि,
सुरु सुरुमा चाहिँ अलिक खाँदैन, तर खाना खाने बेला चाहिँ गाह्रो हुन्छ कि भन्नाले खान्छ उसले, तर उसलाई खाने बेला चाहिँ एकदम भुलाउनु खेलाउनु पर्छ के।
खेलाउनु पर्छ क्या।
तपाईँले पनि ट्राई गर्नु, यत्तिकै बसेर चाहिँ खान मान्दैन यिनीहरू, तर यिनीहरू मुखमा खानु मनपर्छ, त्यही माथि खेल्न पनि मनपर्छ कि यिनीहरूलाई, बुझ्यो नि।
अँ, ल्याम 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 खाँदैन।
इन्टरटेन पनि चाहियो क्या, यत्तिकै बसेर काखमा राखेर खाऊ खाऊ भन्यो भने चाहिँ खाँदैन यिनीहरूले है।
खाऊ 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 भनेर नखाने।
त्यही भएर
भयो भर्को एनर्जी जोया
हँसाउँदै खाने।
खा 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 भन्दै खुवाउनु पर्छ।
उनीहरू बच्चाहरूलाई चाहिँ खान मन नै लागिरहेको हुन्छ। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ बच्चाहरूलाई गुडियाहरू देखाइदिनुहोस्। अनि एकजनाले चाहिँ खान सम्भव छैन नानीलाई है, एकजनाले चाहिँ हुँदैन, दुईजना भयो भने चाहिँ एकदम सजिलो।
दुईजना भयो भने सजिलो।
अनि उसलाई भोक लागेको छ भने त यसरी आ आ कन्टिन्यू आ हाल्दै कि हाल्दै चिच्याउँछ, रिसाउँछ, आ गर्छ त्यो नदिँदासम्म। तर खान्छ उसले मामहरू भातहरू हामीले दिएको खान्छ, सबै खान्छ जोयाले भाइ, सबै खाइराखेको छ अहिलेसम्म है, मजाले खान्छ।
त्यही खानु नखाने भनेको भोक नलाग्दा खान्न, अनि कन्स्टिपेसन हुँदाखेरि खान्न।
भोक नलाग्दा त अब कसैले नै खान्न।
अनि फेरि उसलाई फेरि कन्स्टिपेसन भएको छ भने चाहिँ उसले खानै खान मान्दैन, बुबुधरि खान मान्दैन। अनि
2-3 दिनसम्म राम्रोसँगै खाँदैन।
अनि राम्रोसँग दिशा नआउनुसम्म चाहिँ बुबु नै नखाने, मामहरू पनि नखाने। अनि फेरि दुब्लाइ जाने, फेरि 2-3 दिनमै यस्तो चेन्ज भइहाल्ने कि त्यस्तो चाहिँ भइरहेको छ। त्यही भएर अब बिस्तारै लर्न गर्दैछु होइन। अब भर्खरै हामी पनि फर्स्ट मम एन्ड ड्याड, त्यही भएर हामी चाहिँ बिस्तारै सिक्दैछौँ के के कस्तो हो भनेर बुझ्दैछौँ। त्यही भएर हाम्रो सानो कुरो चाहिँ यो रिप्लाई गरेकै मैले।